देशैभर 60औं राष्ट्रिय बाल दिवस मनाइरहँदा बिराटनगर 13 स्थित पुर्वाञ्चल बाल सेवा आश्रमले पनि एक कार्यक्रम गरी राष्ट्रिय बाल दिवस मनाएको छ। बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी भन्ने नाराका साथ मनाइएको बाल दिवसको उपलक्ष्यमा आश्रममा आश्रित बालबालिकाहरूलाई विभिन्न प्रतियोगिता गरी 40 विधामा पुरस्कृत गरिएको थियो। कार्यक्रममा बालबालिकाहरूले आफूहरूले कला देखाएर पुरस्कार पाएको भन्दै खुसी व्यक्त गरे।
नमस्कार, मेरो नाम युनिसा शेर्पा हो। म कक्षा 7मा पढ्छु। म पढ्ने स्कुलको नाम पुर्वाञ्चल विद्या सदन बोर्डिङ स्कुल हो। आज मैले यस बाल दिवसमा आफ्नो नृत्य देखाउन पाएकोमा असाध्यै आफूलाई भाग्यमानी ठान्दछु र यस बाल दिवस कार्यक्रममा मैले विभिन्न खेलकुदहरूमा दोस्रो प्रथम भई पुरस्कार प्राप्त गरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम निर्जला तामाङ हो। आज मलाई पुरस्कार पाएर र नृत्य गरेर धेरै खुसी लागेको छ।
नमस्कार, मेरो नाम सञ्जय खा। आज बाल दिवसमा मलाई पुरस्कार पाउँदा धेरै नै खुसी लागेको छ। आफ्नो प्रतिभा देखाउन पाएर, आफ्नो मनलाई राम्रो अनुभव गराएर पुरस्कार पाएर राम्रो खुसी लागेको छ।
पुरस्कृत भएका बालबालिकालाई आजको कार्यक्रमकी प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य शोभा चेम्जोङले नगद सहित प्रमाणपत्र प्रदान गर्दै बधाई दिएकी छन्। उनले कार्यक्रममा बोल्दै सरकारले गर्ने काम आश्रमले गरेको भन्दै पुर्वाञ्चल बाल सेवा आश्रम परिवारलाई धन्यवाद दिँदै आगामी दिनमा आश्रमलाई आफ्नो क्षेत्रबाट सकेको सहयोग गर्ने प्रतिबद्धता गरिन्।
नेपाल सरकारले गर्ने काम जस्तै बालबालिकालाई हैन हेर्ने काम त नेपाल सरकारको हो। जुन अभिभावकविहीन बालबालिका छन् उनीहरूलाई हेर्ने काम, उनीहरूको शिक्षा दीक्षा माया ममता संरक्षण गर्ने काम राज्यको हो। तथापि यो पुर्वाञ्चल बाल सेवा आश्रमले नेपाल सरकारले गर्ने काम गरिरहेको छ। त्यसैले पुर्वाञ्चल बाल सेवा आश्रम जस्ता थुप्रै अझ आश्रमहरू छन्, त्यस्ता आश्रमका छन् बालबालिकाहरूको शिक्षा दीक्षा जति पनि आधारभूत आवश्यकताहरू छन्, उनीहरूलाई चाहिने माया ममता हैन, त्यस्तै गरी स्वास्थ्य, त्यसमा होला अझ खानपिन होला, सबै कुराहरू आउँछन् त आधारभूत भन्ने बित्तिकै जति पनि त्यो नैसर्गिक अधिकार पाउनुपर्ने हुन्छ त्यसको ग्यारेन्टी राज्यले लिनुपर्छ र राज्यले लिँदै लिँदै यस्ता पुर्वाञ्चल बाल सेवा आश्रम जस्ता थुप्रै आश्रमका बालबालिकालाई हेर्ने जिम्मेवारी राज्यको हो, त्यसतर्फ ध्यान जानुपर्छ भनेर म सरकारसँग चाहिँ आग्रह गर्दछु।
कार्यक्रममा सेवा नै धर्म हो भन्ने उखानलाई साक्षात्कार गर्दै 40 वर्षदेखि अनवरत बालबालिकाको संरक्षण र सेवामा काम गर्दै आउनुभएकी पुर्वाञ्चल बाल सेवा आश्रम बिराटनगरकी अध्यक्ष सीता पोखरेलले विभिन्न संस्था, चन्दादाता तथा मनकारी मनहरूको साथ र सहयोगको कारण आश्रमले बालबालिकाको भविष्य उज्जवल बनाउन सहयोग गरेको बताएकी छन्। उनले आगामी दिनमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्दै 60औं राष्ट्रिय बाल दिवसको अवसरमा सबैलाई शुभकामना दिएकी छन्।
60औं राष्ट्रिय बाल दिवसमा हामीले मनाएको बाल दिवसमा आएर सबैले हौसला प्रदान गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। माया बाँडेर सकिँदैन, सबैले माया बाँडौँ र यी बालबालिकालाई सबैले माया गरौँ।
यस्तै बिराटनगर महानगरपालिका बाल कल्याण विभाग प्रमुख मन्जु लोहनीले कार्यक्रममा सम्पूर्ण बालबालिका सुरक्षित र बाल शोषण मुक्त होउन् भन्दै तिनै तहका सरकारले बालबालिकाको क्षेत्रमा लगानी बढाउनु पर्ने बताएकी छन्।
बालबालिका राष्ट्रका गौरव हुन्। उनीहरूको अब जस्तै घर बलियो भयो भने जग बलियो भने घर बलियो हुन्छ भन्छ नि, राष्ट्रको गौरव यदि उनीहरू दह्रो भयो भने, उनीहरू चाहिँ सक्षम भयो भने चाहिँ भोलि देश हाँक्ने नागरिक हुन सक्छन्। त्यसैले सम्पूर्ण बालबालिकाहरूको चाहिँ उहाँहरूको हक अधिकार सुनिश्चित गर्नुको साथसाथै के अरे कर्तव्यमा पनि सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई सचेतना गराउनु पर्ने पनि आवश्यकता छ होइन। त्यो लेभल भनेको चाहिँ हाम्रो तीन तहको सरकार छ, तिनै तहको सरकारबाट चाहिँ त्यसको पहल हुनुपर्छ भन्ने लाग्छ।
उक्त बाल दिवस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। विक्रम सम्वत 2044 साल ज्येष्ठ 19 गतेदेखि समाजका प्रत्येक घरका मनकारी मनहरूबाट दिनको एक मुठी चामल र महिनाको 2 रुपैयाँ पैसा दान सङ्कलन अभियान सुरु गरेर बालबालिकाको संरक्षण गर्दै आएको पुर्वाञ्चल बाल सेवा आश्रममा हालसम्म आइसक्दा 300 भन्दा बढी बालबालिकाले आमाको मातृत्व वात्सल्यता र संरक्षण पाइरहेका छन्। नेपालले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। 2047 साल भदौ 29 गते नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बालबालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको छ।